बोका, हामी जेन्ट्स बोका हुन्छौँ, बोका है। कोमल मन कोमल हृदय भएको जुन छोरीचेलीहरू छन् नि, उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ है। यो मेरो एउटा भनाइ कस्तो लाग्दैछ? नराम्रो लागे गाली पनि दिनुहोला, राम्रो लागे ताली पनि दिनुहोला। हेलो साथीहरू नमस्कार, गाउँ अपडेट युट्युब च्यानलमा तपाईँहरू बिच फेरि पनि आइसकेको छु र मैले चाहिँ आज यहाँनिर हेर्नुलाई मैले स्क्रिन सेयर गरेको छु यो कुवेत काण्ड र यसमा धेरै नै हैन यस्तो किसिमको व्यवहार हामीहरूले कहिले पनि नगर्नु। र अहिले यस जेनेरेसनमा यस जमानामा विभिन्न किसिमको प्लेटफर्महरू हामीहरू मार्केटमा देख्छौँ र यसमा पनि हामीले आफ्नो मनी स्पेन्ड र जीवन स्पेन्ड गर्नको लागि पछाडि पर्नुहोला। त्यसको बारेमा पहिला अनुसन्धान गर्नुहोला र मात्रै यसको पछाडि लाग्नुहोला। जुनै पनि एप्सहरू छ, रमाइलोको एप्सहरू होला, कुनै रमाइलो गर्दा गर्दै त्यसमा हैन नजाने बापत जीवन जन धनको पनि नाश हुन सक्ने एप्सहरू हामीहरू यस जेनेरेसनमा यस जमानामा देखिरहेका छौँ। हाम्रो पालामा त हामीहरूले चिठी लेख्थ्यौँ, कलम मसी चिठी हुन्थ्यो भने अहिलेको जेनेरेसनमा तपाईँ हामी जेनेरेसन सँगसँगै मृत्यु दर पनि त्यत्तिकै घट्दो अवस्थामा छ है त। र यहाँ यस्तो किसिमको हैन कुवेत काण्डमा एउटा टिकटक एप्सले धेरैजना व्यक्तिहरूको ज्यान धनहरू गइसकेको छ। र सर्वप्रथम मुख्य कुरा त म के भन्न चाहन्छु भने यस्तो किसिमको आफ्नो जेनेरेसन अनुसार गर्नुहोला। मेरो जेनेरेसनमा मलाई यस्तो किसिमको हैन जुन एउटा स्मार्टफोन भनेको मैले भर्खर मात्रै हेर्नु पाएको र मैले घर परिवारसँग हैन नजिकिनु पर्दाखेरिमा चिठी लेखेर 6 महिना वर्ष दिन मात्रै आफ्नो दुःख सुख आराम कुशलको खबरहरू पाउन सक्थ्यौँ भने अहिले यस्तो किसिमको जेनेरेसन सँगसँगै मान्छेको जनधन क्षति धेरै नै भइरहेको देखिरहेको छु। र यसमा यो एउटा काण्ड छ, यो काण्डमा म के भन्न चाहन्छु, आफ्नो आफ्नो विचार आफ्नो आफ्नो अनुसन्धान हुन्छ। र यो बहिनी पूर्व मोरङको, जसकारण उहाँ पनि आफ्नो घर निर्माण गरिसकेपछि कर्जा तिर्नको लागि उहाँ कुवेत पलायनु भएको छ, कुवेत जानुभएको र उहाँको श्रीमान मलेसिया हुनुहुन्छ। श्रीमानको कमाइले नपुगेर उहाँ पनि कमाएर निर्माण गरेको घरको कर्जा तिर्नको लागि उहाँ जानुभएको, जसकारण उहाँ फस्नुभयो है। हामीले फस्नु हुँदैन, यसरी हामीले ध्यान दिनुपर्ने हुन्छ। र विभिन्न प्लेटफर्ममा आएर विभिन्न किसिमका हैन स्टन्टबाजीहरू हुन्छन्, कसैले के गर्ने, कसैले धेरै पैसा दिने, कसैले के गर्ने। तपाईँहरू विचार गर्नुहोस्, एउटा पोप्पो एप्समा पनि यस्तो किसिमको स्टन्टबाजी हुन्छ है, फालिदिने, नमन परेकोलाई गिफ्ट भन्नेलाई राख्ने, बोल्ने है, यस्तो किसिमको हुन्छ। तपाईँहरूले यसमा विचार गर्नुपर्ने, त्यसमा छोडिदिनुहोस् त्यो एप्स हैन, 2 कुन 3 कुन छोडिदिनुहोस्, कसैको मुस्कान पनि छोडिदिनुहोस्। आफ्नो घरबार छ भनेदेखि आफ्नो घरबार नबिगार्नुहोला। र यसमा अनुसन्धान तपाईँहरूले पनि गर्नुहोला र कमेन्टमा कोर्नुहोला। मेरो चाहिँ लाग्छ उहाँ बहिनीको पनि थोरै गल्ती, त्यस्तो किसिमको वातावरणमा घुलमिल गर्नु नहुन्थ्यो। र दोस्रो फर्स्ट कुरा जेन्ट्सको सबैभन्दा गल्ती हुन्छ। छोरी मान्छेको कमल मन कमल मुटु भएको मान्छे, उहाँहरू आफ्नो आमा बाबु छोडेर अर्काको घरबार बसाल्ने मान्छे र कोमल मनको कोमल हृदयको हुन्छन् मलाई लाग्छ। र हामी जेन्ट्स भनेको एउटा म जेन्ट्स हुँ, कसैलाई पेच नपरोस् र कसैलाई यसले हैन नघोचोस्। हामी बोका, म जेन्ट्स म बोका हैन, बोका हुन्छौँ, हामी लोभी हुन्छौँ, पापी हुन्छौँ। हामी देखेपछि आमै कस्तो के यो हाम्रो ध्यान जान्छ, यो ध्यानलाई हामीले छोड्नुपर्ने हुन्छ। र हामीहरूले आफ्नो दिदी बहिनी जो छ उहाँहरूलाई हामीले सम्झाउन सक्ने हाम्रो क्षमता हुनुपर्ने हुन्छ। यसो नगरौँ, हाम्रो बालबच्चा छ, आफ्नो घरबार सम्हालौँ, आफ्नो श्रीमान आफूले पहिले हैन सिन्दुर पोते लगाएर हामीले बसेका छौँ, जस्तो छ त्यस्तैमा हामी खुसी रहनुपर्छ भनेर हामीले सम्झाउनु पर्ने हुन्छ। हामीहरूले उसलाई ए त्यस्तो है, त्यस्तो बुढा छोड्नु के गर्ने, गिफ्ट दिने, फकाउने, I love you भन्ने होइन, बेबी भन्ने, डार्लिङ भन्ने, के भन्ने है, यस्तो किसिम गरेर हामीले त्यसलाई फसाउनु हुँदैन मलाई लाग्छ है त। कसैले पनि त्यस्तो व्यवहार छोड्नु होला, दानवीय व्यवहार छोड्नु होला, छोरी मान्छेलाई गिद्धे नजरले हेर्नु छोड्नु होला। म यो अनुरोध गर्छु। हामी जेन्ट्स बोका हुन्छौँ, बोका है, जति बेला पायो त्यति बेला कोट्याउने बोका। त्यस्तो किसिमको कोमल मन, कोमल हृदय भएको जुन छोरीचेलीहरू छन् नि, उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ है। यो मेरो एउटा भनाइ कस्तो लाग्दैछ? नराम्रो लागे गाली पनि दिनुहोला, राम्रो लागे ताली पनि दिनुहोला। हस्त नमस्कार, फेरि अर्को भिडियो भेटौँला। Bye, take care.